Welcome to my channel.
यो नमस्ते। नमस्ते।
Thank you. शान्तिको देश हाम्रो नेपाल अब अघि बढ्दैछ। जलविद्युत र आधुनिकतासँगै जहाँ हरेक अनुहारमा मुस्कान छ, समृद्ध र शान्त नेपाल हाम्रो साझा सपना।
हेलो एभ्रिवान, सबैजना सन्चै हुनुहुन्छ? यो मेरो युट्युब च्यानल राजेश गुरुङ पोखरामा सम्पूर्णलाई स्वागत गर्दछु र आज म यो पोखरा 13 भद्रकालीको यो माछापोखरी जाने बाटोको यो एउटा नयाँ बोर्ड, होर्डिङ बोर्ड देखाउन गइरहेको छु। यहाँ चाहिँ अब डग not allowed भनेर लेखेको छ हैन, कुकुर एलाउड छैन र प्लस साइकल पनि छिराउन यो फुटपाथमा एलाउड छैन है। यो चाहिँ बोर्ड पनि देखाइदिएछु भिडियो मार्फत हजुरहरूलाई। यो आज टाँसेको नयाँ होर्डिङ बोर्ड हो, हजुरहरूले चाहिँ हेर्नुहोला र नियमको पालना पूर्ण रूपले गर्नुहोला। यो हाम्रो 12 र 13 को यो जोडिने ठाउँ जो बोर्डर एरिया छ, यो सङ्गम यो स्थान छ हैन। यहाँ चाहिँ माछापोखरी भन्ने चाहिँ अवस्थित छ हैन। यो भद्रकाली मन्दिरको तल अवस्थित छ। यहाँ बोर्ड पनि मैले देखाइदिएछु हजुरहरूलाई। यहाँ चाहिँ निषेध गरेको छ, हेर्नुहोस्, पैदल यात्री मात्र है, जस्ट पैदल यात्री मात्र एलाउड छ है। यहाँ चाहिँ कुकुर एलाउड छैन हैन, जनावरहरू एलाउड छैन, साइकलहरू एलाउड छैन हैन, बाइकहरू एलाउड छैन, गाडीहरू एलाउड छैन यो फुटपाथमा। यो माछापोखरीको अब यो प्लेग्राउन्ड हो र प्लस मैले यो पोखरी अब बन्दै गरेको संरचना, यो पोखरीको दृश्यहरू पनि देखाउन गइरहेको छु, हजुरहरूले हेर्न सक्नुहुनेछ। यहाँ पनि अब यो कुकुरको बारेमा अब निषेध गरेको छ भनेर चाहिँ यो होर्डिङ बोर्ड हजुरहरूले देख्न सक्नुहुनेछ। यो प्लेग्राउन्डमा पनि यो चाहिँ अब भन्नाले चाहिँ यो माछा पोखरीको एरिया है। यहाँ पोखरी चाहिँ विशाल भएको छ हैन, एकदम राम्रो क्लियर वाटर चाहिँ छ, यहाँ चाहिँ जलमग्न भएको छ र यो संरचना अब भन्नाले यो अलमोस्ट भइसकेको छ यो पोखरीको काम त। तर यो चाहिँ मन्दिर र यहाँ सानो ब्रिज बनाउन मात्र बाँकी छ है। यहाँ चाहिँ अब पहिलाको माछाहरू यो पोखरी सुकाएर पहिलाको माछाहरू ठुल्ठुलो माछाहरू थियो, त्यो चाहिँ अब पहिल्यै अब सेल गरेर अब यहाँको माछाहरू पुरै भन्नाले लैसकेको छ हैन। अहिले हालमा यो नयाँ पोखरी बनाएर नयाँ पानी हालेर यो सानो सानो माछाहरू पनि हालिसकेको छ, सानो माछाको सानो सानो बच्चाहरू पनि हालिसकेको छ। जो कोही चाहिँ अब यहाँ घुम्न आउनु हुनेछ र दर्शन गर्न आउँछ भनेदेखि हजुरहरूले चाहिँ अब भुजाहरू अनि र पाउरोटीको अब पिसहरूलाई टुक्रा टुक्रा पारेर चाहिँ यहाँ चाहिँ फालेर चाहिँ अब यो माछालाई चाहिँ भोजन दान गर्न सक्नुहुनेछ। र अरू यो माछाको आहारहरू जस्तै अब ठुल्ठुलो सुपर मार्केटहरू अनि बाटोबाटो पनि पाउँछ हैन, ल्याएर चाहिँ हजुरहरूले चाहिँ यहाँ यो पोखरीमा फालेर चाहिँ माछालाई चाहिँ खुवाउन सक्नुहुनेछ। यो सानो सानो छ माछा, अब यसलाई चाहिँ बढाउनु पर्यो, हुर्काउनु पर्यो। अनि प्लस चाहिँ यहाँ एउटा अर्को सूचना मैले बिर्सेको रहेछ हैन, यहाँ चाहिँ फुल पनि, फुल धेरै चोर्ने हुनाले, भाँच्ने हुनाले अनि यहाँ चाहिँ कति राम्रो रोपेको छ हैन, यो लतालिथी गर्ने हुनाले चाहिँ यो सूचना पनि टाँसेको छ है। यो फुलहरू चाहिँ अब डिस्ट्रोय नगर्ने हैन, नउखाल्ने अनि नलैजाने, कतै घरमा नलैजाने भनेर चाहिँ यहाँ चाहिँ एउटा सूचना पनि टाँसेको छ है। यो चाहिँ निषेध गरेको छ है, यो कामहरू गर्न निषेध गरेको छ र प्लस होर्डिङ बोर्ड पनि राखेको छ। हेर्न सक्नुहुनेछ हजुरहरूले, फुटपाथको एरियामा फुलै फुल छ। अनि र यो आजको दृश्य हेर्नुहोस्, रामघाटको स्थिति अहिले हालमा चाहिँ लगातार वर्षा भइरहेको कारणले चाहिँ यहाँ चाहिँ यो हाम्रो रामघाटको अब सेती नदी चाहिँ अहिले चाहिँ तालमा परिणत हुँदैछ। हेर्न सक्नुहुनेछ हजुरहरूले। उता पारी चाहिँ रामघाट गुम्बाको एरिया छ, जहाँ चाहिँ अब मान्छे सरखार्ने काम चाहिँ गर्छ हैन। अनि र यता वारी पनि छ, फेरि पेलुचन, त्यहाँ पनि मान्छे सरखार्ने काम गर्छ। र प्लस एउटा त्यो उता रामघाटदेखि तल आउने बाटो छ, त्यहाँ पनि छ, फेरि त्यहाँ पनि मान्छे सरखार्ने काम गर्छ। र प्लस उता पारी पनि छ है, पारी नयाँ बजारदेखि तल जाने बाटो छ हैन।
अनि तुलसी घाटदेखि तल जाने बाटो छ, त्यहाँ पनि छ। यसको वरिपरि नै सबै ठाउँमा चाहिँ मान्छे सर्खार्ने ठाउँ छ। अहिले हालमा बढेर चाहिँ यो सेती खोला बढेर अहिले तालमा परिणत भएको छ। मैले यो एरियाको वरिपरि देखाउन गइरहेको छु, हजुरहरूले हेर्न सक्नुहुनेछ। यो तल चाहिँ पेलहुसन हो, पेलहुसन। अनि र पारीको चाहिँ रामघाट गुम्बा, अनि र त्योभन्दा पारी चाहिँ अर्को नयाँ बजार एरिया साइडमा क्षेत्री समाज, अनि र तुलसी घाट सबै ठाउँ छ है। यो एरियामा चाहिँ स्पेसली यो मान्छे चाहिँ सर्खार्ने ठाउँ हो, हजुरहरूले देख्न सक्नुहुनेछ। र यो पेलहुसन अनि प्लस तुलसी घाट उता पुल छ पहेँलो। अनि र यहाँ चाहिँ यो तुलसी घाट जाने बाटोमा चाहिँ यहाँ पेलहुसन जाने बाटो पनि छ होइन, यता रानीपौवा जाने बाटो हो। अब यो ओह्रालोमा यस्तो गाह्रो छ कि हेर्नुहोस्, अब गाडी फर्काउन लागेको छ, एकदम गाह्रो छ। अब यो टर्निङमा एकदम अब न्यारो छ कि एकदम साँघुरो छ ठाउँ। अब यहाँ चाहिँ बाटो पनि भत्किएको छ, बाटो भत्किएको कारणले यहाँ चाहिँ बाइक मात्र अनि गाडी वान वे मात्र पास हुन्छ, अनि उतापट्टिको भाग पुरा टोटल्ली डिस्ट्रोय भएको छ, अब भत्किएको छ। अब यो चाहिँ निकै साल भयो, मैले थाहा पाए अनुसार यहाँ चाहिँ भत्किएकै छ, अहिलेसम्म निर्माण भएको छैन। यो चाहिँ लगभग 3-4 साल, 4-5 साल, 6-7 साल कति भयो है, मैले चाहिँ ठ्याक्कै याद चाहिँ गरेन, तर धेरै साल भयो कि अहिलेसम्म चाहिँ यसलाई चाहिँ मेन्टेनेन्सको काम गरेको छैन। यो थाहा नपाएको हो कि अब यो महानगरले र स्थानीय प्रतिनिधिहरूले थाहा नपाएको हो कि थाहा पाएर नै बुझबुझाएको हो। अब यसलाई चाहिँ एज सुन एज पोसिबल चाहिँ यसलाई चाहिँ ट्रिट गरेर हजुरहरूले चाहिँ अब राम्रो सुविधा दिन पर्यो, नत्र यहाँ दुर्घटना भइरहेको छ टाइम टु टाइम चाहिँ। अब यो देख्न सक्नुहुन्छ, यो पोखराको 11 नम्बर एरिया, यो अब यसलाई टिकटक ब्रिज पनि भन्छ होइन। यो टिकटक ब्रिज, यो नदीपुर भन्नाले यो नारायण थान को मन्दिरको नजिकै भएको अवस्थित भएको पुल जो टिकटक ब्रिज पनि भन्छ। यहाँ चाहिँ स्पेसली टिकटक बनाउनको लागि मान्छेहरू आउँछ र यो चाहिँ नदीपुर एरियादेखि उता 11 नम्बर फुलबारी एरिया जाने बाटो हो यो ब्रिजबाट। अब यो पारीको फुलबारी एरिया हो। अब माथि हेर्नुहोस्, फुलबारीदेखि माथि चाहिँ यो काउडाँडा हो। काउडाँडा पनि 11 नम्बर वडामै पर्छ र यो पारीको ठुलो बिल्डिङ चाहिँ मणिपाल हस्पिटल हो, मणिपाल टिचिङ हस्पिटल। यहाँ चाहिँ अब कस्तो भनेदेखि नर्सहरू होइन, ल्याब टेक्निसियनहरू, डक्टरहरू चाहिँ उत्पादन गर्ने अब मणिपाल टिचिङ हस्पिटल प्लस यहाँ चाहिँ अब बिमारीको ट्रिटमेन्ट पनि गर्छ है। अब हेर्नुहोस्, अब यहाँ पोखराबाट देखिने यो सम्पूर्ण हिमालहरू। अब यहाँ चाहिँ यो हिम श्रृङ्खला वान बाई वान मैले चाहिँ यो भिडियोमा अब देखाउन गइरहेको छु, हजुरहरूले हेर्न सक्नुहुनेछ। र यहाँ चाहिँ अब माछापुच्छ्रे हिमाल, धौलागिरी हिमाल, अन्नपूर्ण हिमाल चाहिँ पोखराबाट छर्लङ्ग देख्न सक्नुहुनेछ। र यो पारीको मणिपाल हस्पिटलको नजिकै भएको यो 12-13 तलको छ, यो चाहिँ ठुलो अपार्टमेन्ट हो है। हजुरहरू चाहिँ अब कोही यस्तो भन्नाले अब अपार्टमेन्टमा बस्न चाहनुहुन्छ भनेदेखि यहाँ चाहिँ अब किनेर चाहिँ हजुरहरू बस्न सक्नुहुनेछ। यो सुविधा पनि छ। यो अहिले हालमा बनाएको नयाँ बिल्डिङ हो। यो चाहिँ हेर्नुहोस्, यो काउडाँडाको एरिया हो। अब हजुरहरूले देख्न सक्नुहुन्छ यो ठुलो अपार्टमेन्ट। अब यहाँ चाहिँ अब लगभग 12 तलाको यो बिल्डिङ हो होइन, नयाँ छ होइन। यहाँ चाहिँ अब हजुरहरूले चाहिँ अब किनेर चाहिँ बस्न सक्नुहुनेछ। अब यो नारायण थानको एरिया, अब यहाँ चाहिँ मन्दिर पनि देख्न सक्नुहुनेछ। र अब यो नारायण थानको पुलको नजिकै भएको यो टिनको भवन चाहिँ यहाँ चाहिँ अब भिक्षुहरू बस्ने होइन। अब यहाँ चाहिँ अब दर्शन गर्न आएको मान्छेहरू बस्ने ठाउँ हो। अब यहाँ दर्शन गर्न आउँदा बेला जो तैँले चाहिँ अब यहाँ चाहिँ दान गर्न चाहनुहुन्छ भनेदेखि त्यो भवनभित्र गएर दिन सक्नुहुनेछ। यो नारायण थानको मन्दिरमा स्पेसली यो साउन महिनाको अन्तिम सोमबार जो भगवान शिवको चाहिँ स्पेसली महिलाहरूले चाहिँ अब व्रत राख्छ नि, त्यो व्रतालुहरूले चाहिँ अब यहाँ चाहिँ सङ्ख्या गर्नको लागि चाहिँ यो साउन महिनाको अन्तिम सोमबार चाहिँ यहाँ चाहिँ सङ्ख्या गर्नको लागि चाहिँ यो मन्दिरमा आएर चाहिँ पूजा गरेर चाहिँ आफ्नो विधिपूर्वक सङ्ख्या गर्छ। अब यो एरिया भन्नाले नदीपुर एरिया हो। अब नदीपुरको नजिकै चाहिँ यहाँ एउटा हस्पिटल अवस्थित छ।
त्यो हस्पिटलको तल चाहिँ अब पावर हाउस पनि छ होइन। अनि मन्दिर, यो नारायण थानको मन्दिर पनि छ होइन। पारी फुलबारी, अब फुलबारी पोखरा 11 को एरिया अवस्थित छ। अब हजुरहरूले सिरियली हेर्नुहोस् र इन्जोय गर्नुहोस्। के कस्तो छ प्रतिक्रियाहरू दिन चाहनुहुन्छ भनेदेखि यो मेरो युट्युब च्यानलको भिडियोको तल चाहिँ हजुरहरूले कमेन्ट गरेर भन्न सक्नुहुनेछ।
बजाऊ है, बजाऊ। कुन चाहिँ बजाउनु?
धन्यवाद सम्पूर्णमा भिडियो हेरिदिनु भएकोमा।
हिमांशु हेमन्त, हिमांशु हेमन्त श्रेष्ठ। ल ल ल, अलि मजाले बजाऊ, ल मजाले बजाऊ, ल मजाले। हिमांशु राम्ररी बजाउ न, भिडियोमा आउँछ।
अब चाहिँ गाई जात्रा आउँदैछ, त्यसै कारणले चाहिँ यहाँ बच्चाहरूलाई चाहिँ हामीले बाजा बजाउन प्लस अब यो लाखे नाच गर्नको लागि हामीले ट्रेनिङ दिइरहेको छ। हजुरहरूले चाहिँ यो भिडियो हेरेर प्रतिक्रिया दिनु होला।
ल हिमांशु अलि राम्रो नाच।
यति सानो सानो बच्चाहरू जस्तै अराउन्ड भन्नाले 5 इयर्स 6 इयर्सको बच्चाहरूले चाहिँ यस्तो राम्रो प्रतिभा देखाएको छ।